नमस्कार दर्शकवृन्द, राष्ट्रवादी केपु बेबी र सेरु बेबीलाई टुडिखेलको गौरा पर्वको कार्यक्रममा भाषण गर्दै गर्दा त्यहाँका युवाहरूले पड्के चोर देश छोड मुर्दाबाद मुर्दाबाद भनेपछि उदु बेबीले अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छ। मेरो च्यानल अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त गर्नुहोला। थपकन गर्नु नि, त्यहाँ के साह्रो चाहिँ भाउ खोजेको, के साह्रो अटेरी हौ, मारिदिउँ भनेर भन्नु पनि मिल्दैन होइन। र सब्सक्राइब गर्नुभएको छ भने चाहिँ के साह्रो मजाको मान्छे हो, के साह्रो कति पुचिलो हो भनेर म तपाईँलाई यति धन्यवाद दिन चाहन्छु। यहाँ हेर्नुहोस्, केटाहरूले यसरी नाराबाजी गरेछन्। हाम्रो सेरु दादाको प्रेसर हाई छ कि, अनि कार्यक्रममा जाँदा चाहिँ दादा त्यो करेलाको सब्जी खाएर जानु है, अलिक रिस उठ्दैन भन्छु, अघि खसीको मासु हानिहाल्दा रहेछन् हौ। अब पैसा छँदैछ अनि अब अनि प्रेसर बढिहाल्छ नि, अनि त्यसो गर्दाखेरि त। अनि यहाँ हेर्नु न, यसरी सनक्क सन्किन्छन्।
लाज पनि छैन आफ्नो कार्यक्रम बिथोल्ने।
हो
लाज नभएकाहरू,
हो त, अनि लाज नभएकाहरू अस्ति चुनावमा चाहिँ दादाहरूको पैसा नाइटोबाट निक्लिने गरी मासु खाएर अनि भोट हालेर जितायो, अनि अहिले चाहिँ पछुताउँदै जे पाए त्यही बोल्न लाज लाग्दैन। एक दिन माल खाएर 5 वर्ष पछुताउने यस्तै त हुन्छ नि त, अर्काको कार्यक्रम बिथोल्ने।
आफ्नो कार्यक्रम बिथोल्ने लाज छैन।
त्यही त, लाज त हुनुपर्ने हो नि। अनि सेरु दादा त्यो भ्रष्टाचारको फाइल खुल्छ कि भनेर त्यो बुढी जोगाउन, फटा नेताहरू जोगाउन रातारात सरकार बनाएर चाहिँ त्यो 5 वर्षभन्दा अगाडिको फाइल नखुल्ने गरी संविधान संशोधन गर्न खोज्ने लङ्गटहरूलाई पनि हप्काउनु चाहिँ अब तपाईँ नै हो। अब अलिक यसो हप्काउन सक्ने खालको अलिक दम भएको मान्छे होइन, अलिक तागत भएको, बलियो र्याल स्याल नकाट्ने खालको भनेको तपाईँ नै हो होइन। अब अहिलेलाई चाहिँ अब यी केटाहरूलाई हप्काइदिनुहोस् न त।
के हो नेपालको संस्कृति? के हो नेपालको चलन?
त्यही त, भ्रष्टाचारीहरूले जे गरे पनि सही भन्ने चलन, देश उत्तानो पारिसक्दा पनि जदौ बराजु भनेर ढोग्ने चलन छाड्ने हो। जानु नि बरु एक बटुका तातो तेल लिएर चाहिँ हाम्रो दादालाई लुवाइ लुवाइ दलिदिनु नि। अलिअलि अब यसो तातो तेल चाहिँ बानी लाउँदै गर्नुपर्छ है, आखिरी अब त्यही पछि त्यो नर्कमा पनि अब त्यही तातो तेलमा पस्ने त हो नि।
चलन के सिकेर आएको?
खै के सिके सिके हौ केटाहरूले, खिच्चो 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 माकनको हाम्रा देशका नेताहरू जत्तिकै खिच्चो भइसक्यो हौ, कराउनु न यिनीहरूलाई।
बदमासहरू, बदमासहरू।
त्यही त बदमासहरू, 5-5 पटक प्रधानमन्त्री भइसकेको, अझै ज्योतिषको भनाइअनुसार चाहिँ दुईपल्ट अझै प्रधानमन्त्री हुने राष्ट्रवादी नेतालाई जे पाए त्यही भन्ने हो। अलिअलि त अब सन्किने बानी छ कि हाम्रो सेरु दादाको, तर मन चाहिँ एकदम सफा छ है। फेरि अस्ति त्यहाँ नक्कली भुटानी शरणार्थीहरूले चाहिँ त्यो अम्लिसोको झाडुले चाहिँ स्वाइँ स्वाइँ सफा गरिदिएका छन् कि एकदम क्लियर कट छ। तर सेरु दाजु यसरी अब रिसाउने बानी चाहिँ छोड्नु पर्यो है तपाईँले, यी बदमासहरू त यस्तै हुने अब कराउँदै गर्छन् कि। नकराउन हौ केटा हो। तर सेरु दादा तपाईँ पनि अब फटा कानुन मिचाने हुनुहुँदो रहेछ है। अब नेपालको संविधान तपाईँहरूले बनाएको होइन, अनि नेपालको संविधानको धारा 42 मा आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रको नागरिक अथवा चाहिँ अब आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा चाहिँ राज्यको निकायमा सहभागी हक हुनेछ भनेर कानुन बनाउनु भएको छ। अनि के आधारमा चाहिँ तिम्रो बुढीलाई चाहिँ समानुपातिकमा स्वाट्टै हाल्यो हो बाबै? यो धाराको कुन शब्दले भेट्छ? शैक्षिक दृष्टिकोणले पछाडि परेको भनौँ भने इङ्ग्लिस प्याट्याट्याट्याट्याट्याट बोल्छिन्, ठिकै बोल्दैछिन् कि के गर्दैछिन्? अब दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता होइन, होइन, अब किसान, श्रमिक, उत्पीडित होइन कि हो हौ? बेला बेला त बाँदरको बन्ध्याकरण गर्छु भन्छन् भाउजूले। अब आर्थिक रूपले विपन्न खास अर्य हो भनौँ भने अब राणाको छोरी हुँ, बन्दुक बोक्छु, लाइसेन्स छ मेरो, ठुलो नेताको बुढी हुँ, हेलिकप्टरमा जाने डडेलधुराको नेता हुँ, होइन, नेपालको सबैभन्दा महँगो स्कुल छ मेरो, छोरालाई बाउलाई भनेर कर छुट गराएर चाहिँ त्यो सेनेटरी प्याड बेच्छ भन्छन्। अनि अब के आधारले चाहिँ अब विपन्न भएन हौ यिनी चाहिँ? फेरि के आधारमा चाहिँ यी भाउजूलाई चाहिँ सांसदमा भर्ना गर्यो दाजु? आफू कानुन मिच्ने, भेटे जति सोर्ने अनि जनतालाई चाहिँ बदमास भन्ने। हेर बुढा हो, यो देशमा तिमीहरूका 10-12 लाख कार्यकर्ता बाहेक सबैले तिमीहरूलाई मुर्दाबाद नै भन्छन्, कतिजनालाई बदमास भन्छौ? केटाहरू झन् कराउन थालेछन्, बाबेलाई झन् रिस उठ्यो।
अब त्यो ठाउँमा अब पर्वको समयमा नारा लाउनु चाहिँ गलत भयो होला कि, तर नि अतिबाट चार भइसकेको छ नि त। अनि अब नारा त गजब छ नि हौ। अनि युवाहरूको त्यो आक्रोश चाहिँ सामान्य हो क्या, किनकि आफैले गति छाडेकोले मनपरी गरेकोले चाहिँ भ्रष्टाचारीलाई जोगाउने काम गर्दा आज यो दिन आएको हो क्या। कुनै बेला हाई हाई भएका नेताहरू अहिले बाई बाई हुँदैछन्। हो, यी बुढाहरूले गणतन्त्र ल्याउनलाई बलिदान गरे, त्यो जमानामा दुःख गरे, तर त्यसको ब्याज स्याज प्याज ल्याज स्याज ह्याज ग्यास ह्वाँच ख्वाँच आँच उच आँच सबै उठाइसकेका छन् क्या यिनीहरूले। ग्यास ह्वाँच ख्वाँच आँच उच आँच सबै उठाइसकेका छन् क्या यिनीहरूले। अब लु, अब जति खायो खायो, अब तर अब विश्राम गर न बुढा हो, अब युवाहरूलाई पालो देऊ न भनेको खुट्टा लग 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 कमाउँदै भए पनि, रियाल झार्दै भए पनि अब छोड्दैन।
जति कराउनु पर्छ कराउनुहोस्।
ऊ सन्किहाले,
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु, जति गरी गर्नुहोस्।
बोले पनि अब कसैले सुन्नेवाला छैन। अब र पनि बोल्नु दादा बोल्नु, अब के गर्नु, अब स्टेज छोडेर हिँड्दा पनि त अब कहाँ तर डर छेरुवा भन्छन् नि, फेरि बेज्जेत हुन्छ, इज्जत त जोगाउनु पर्यो नि त।
र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ।
यस्तै छ यस्तै छ, अब के गर्नु अब होइन, अब जे गरिस् मङ्गलले आफ्नै ढङ्गले त हो नि।
यहाँ गौडा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौडा खेल्न आएका छन्।
आएका छन् आएका छन् आएका छन् आएका छन्,
यो गौडा पर्व कुरा सुन्न दिँदैनन्,
दिँदैनन् दिँदैनन् दिँदैनन्।
कुरा सुन्न दिँदैनन् र गौडा खेल्न दिन्छन्। यस्ता कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्।
होइन नि दादा, अब तपाईँहरू चाहिँ हो नि यो कार्यक्रम बिथोल्ने। अब तपाईँहरू नआएको भए केटाहरू रिसाउँदै रिसाउँदैन थिए, केटाहरूको प्रेसर बढ्दै बढ्दैन थियो। अब बालेन आएको भए त रिसाउँथे त त्यहाँ।
त्यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
ए लु भो, अब जनताको विश्वास नगर्नु, बुढो मान्छे भनेर युवाहरूले सम्मान गरेका हुन्। अब जनताले बुझिसके, जनताले नेतालाई नै ठिक पार्छन्। अब बुढो भइसक्नु भई उहाँहरू त कहाँ भइसिनु भयो पो भन्नुपर्छ त नि। तपाईँहरू अब बुढो भई बक्सिनु भयो होइन, अब राणाकै तरिकाले दिउँ न होइन, राजीनामा दिएर अभिभावक भएर चाहिँ पुरै उत्तानो परेर आराम गर्नुहोस्। तपाईँहरू कार्यक्रमतिर नजानु नि, फेरि ठोक्लान् त्यहाँ। नाराबाजी गर्नेलाई चाहिँ अब खोजी खोजी पक्राउ गर्दै हुनुहुन्छ अरे त नि। अब 2-4 वर्ष बाँच्नुहुन्छ होला कि तपाईँहरू, ए सरी बाँची बक्सिनुहुन्छ होला कि तपाईँहरू। अब उधोगतितिर नलाग्नुहोस्, माथि जाने बेलामा फेरि हेलिकप्टरमा भाग्नु पर्ला नि। युवाहरूको हितमा काम गरेर खुसी पार्नुहोस् न बरु, के सनक्क सनक्क सन्किनुपर्छ। यो कार्यक्रममा केपी बाजे बरु अलिक संयमित देख्नुभयो है, उहाँ फकाउन फेरि माहिर हुनुहुन्छ क्या फेरि। अब जनताको लागि त्यो लभर जस्तै नि उहाँ पनि प्ले बोय नै हो नि हो जनताको लागि त।
कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ।
अचम्म मान्नु पर्दैन, यो सभ्यता शिष्टता खिच्चापन अनुशासन तपाईँबाटै सिकेको हो हामीले। यहाँ हेर्नुहोस् त हामीले ट्रेनिङ लिएको भिडियोहरू,
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 क्वा।
यो सभ्यता नै हो त, के हो यो?
नौटङ्की नै हो।
हो त, खोक्रो राष्ट्रवादी देखिने नौटङ्की नै हो।
काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन। अब माधव नेपालको पिउसो
पिउसो पिउसो नै पो हो। योगेश भट्टराईलाई पनि त्यतिखेर चाहिँ अब पिउसो नै बनाएरै छाड्यो यी बाबैले, के गर्नु र नि। लै लै, यही होला नि सभ्यता भनेको।
उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ।
त्यही त
नेकपा एमाले एउटा सङ्कल्प बोकेको पार्टी हो।
हो त, सही हो, भ्रष्टाचार गर्नलाई सङ्कल्प गरेको पार्टी हो
म यहाँ अस्ति नै रेल चढ्न आएँ, यहाँ रेल सञ्चालकहरूले मलाई भन्नुभयो अरू दुईटा कमसेकम हामीलाई रेल चाहिएको छ।
होइन ला? हो, यस्तो हावा बोल्ने चाहिँ नेपालीहरूको संस्कृति हो। अनि बा त्यो गिरिबन्धु चाहिँ कसले बिक्री गर्यो?
बन्धु टी स्टेटको कुरा छ। नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन।
ए त्यही भएर पो मिलेर पचाउनलाई मेलमिलाप गरेको होला होइन? केटाहरू गराउन छोड्दैनन्,
यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्।
बल्ल थाहा पाएछ नि फेरि, अलिअलि भए पनि थाहा पाएछन् बुढाले होइन। अब त्यो 84सम्म बाँचिएछ भने नि बा, त्यहाँ चाहिँ त्यो चुनावमा प्रचार प्रसारमा जाँदा एक डेढ सय चाहिँ गाडै लिएर जानु नि फेरि।
म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन।
किन होइन हौ? यस्तो खिच्चा गर्न तपाईँबाट त सिकेको हो नि यी केटाहरूले। तपाईँ पनि नेपाली होइन?
हामीहरू देश मेलमिलापको देश हो,
हो, यो कुरा चाहिँ सही भने है केपी बाले, सही हो। हाम्रो देश भनेको नि भ्रष्टाचारीहरूले चाहिँ आफूलाई बचाउनलाई रातारात मेलमिलाप गर्ने देश हो।
एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो,
संस्कृतिलाई चाहिँ होइन कि एक अर्काको काण्डलाई चाहिँ सम्मान गरेर चाहिँ 5 वर्ष हदम्याद लागू गरेर भ्रष्टाचारीलाई सम्मान गर्ने देश हो।
एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो।
हो, यहाँ हेर्नु त कति माया र सम्मान छ। फाइल नखुल्ने भयो भनेर आमामा मजाले कसेर पो अँगालो हालेका छन् त। कति खुसी भएका छन् भने नि भुटानी बन्धुहरू।
म खुसी व्यक्त गर्न चाहन्छु,
के गर्नु अब, मनभरि पीडा भए पनि अब यसो खोक्रे खोक्रे खुसी त व्यक्त गर्नै पर्यो होइन। अब गर्नु गर्नु व्यक्त गर्नु।
नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि
आम्मामामामामा फुर्काको हेर न त्यहाँ कम्ती पिले बुवाई छ नि बाबै।
नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
मान्दैनन् मान्दैनन्, त्यहाँ हेर्नु न मानेकै त छैनन्। अब राजेन्द्र लिङ्गदेनले अस्ति त्यो नेताहरू गाउँ गाउँमा जाँदाखेरि चाहिँ जनताहरूले ऊ चोरायो भन्छन् भन्दाखेरि अब पत्याएका थिएनौ, अब त पत्यायो होला नि। केटाहरूले सामुन्ने भन्दै अनि मर्यादा अनुशासन संस्कार संस्कृति जनतालाई सिकाउने बदमास भन्ने उनीहरू चाहिँ सांसद भवनमा तमासा देखाउँछन्। पुरुष सांसद भएर सुत्केरी भत्ता खान्छन्, साइकलमा कुद्छु भन्दै पेट्रोल खर्च लिन्छन्, बिजुलीको बिल खान्छन्, सुन खान्छन्, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर खान्छन्, धमिलो चिया स्वाट्ट खान्छन्, अनि भ्रष्टलाई मन्त्री बनाउँछन्, अनि जनतालाई चाहिँ संस्कार सिकाउने, जो चोर उसकै ठुलो चोर। के गर्नु, यी नेता र जनताहरू उस्तै छन्। यी नेताहरू जति भने पनि सुध्रिँदैनन्। यी जनता 5 वर्ष पछुताउँछन् अनि चुनावको दिन चाहिँ फेरि लुरुक्क परेर मासु र रक्सी खाएर चाहिँ यतिको नेता त अब देशले पाउँदै पाउँदैन, कम्ती मजाका छन् बुढाहरू होइन। अब अझै 2-4 प्याक हान्न पाए त होइन, म यिनको निकै बढाइ गर्थेँ, भोट चाहिँ हाल्नुपर्छ है यिनलाई नै भन्न थालिहाल्छन् अनि यी लोप्रिय देश बनिन्छ। हस् त गाइज, आजलाई यति नै गरौँ। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई तपाईँको कसम भिडियो डाउनलोड नगरिदिनु होला, गरिहाले पनि 1 मिनटभन्दा लामो पोस्ट नगरिदिनु होला। यो युट्युबको लिङ्कलाई नै स्वाट्ट सबै सामु सेयर गरिदिनु होला। अनि यो उदुबेबी चाहिँ तपाईँलाई मन पर्दैन भने कमेन्टमा आएर चाहिँ आन्द्रा भुँडी नै अमिलो हुने गरी गाली गरे पनि हुन्छ, म सहन तयार छु। अनि म मन परेमा उदुबेबी I like you Umma, A sorry उम्मा नलेख्नु होला है, फेरि मार्छ नि बुढीले मलाई फेरि होइन, संस्कार नै छैन नि मेरो, कस्तो बदमास छु है म, कस्तो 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 फटामुला छु नि, कस्तो कति रिस उठ्छ होला है तपाईँहरूलाई मदेखि। यदि तपाईँहरूलाई यो देशको माया छ भने, तपाईँहरूले यो देशलाई माया गर्नुहुन्छ भने नि यस्ता नेताहरूलाई भोट दिन्न भनेर कमेन्टमा कसम खानु होला। हस् त, बाई बाई। ए साँच्ची एक अरू कुरा त्यस्तै गाइज, हामीले एन्सेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।